विराजजीको बारेमा भन्नुपर्दा मैले यसभन्दा अगाडि पनि सबैभन्दा बढी चलचित्र एउटै ब्यानरमा काम गरेको सायद विराज भट्ट र म नै सँगै होला। चारवटा चलचित्रमा हामीले सँगै काम गरेको छौँ। त्यसपछि विराज भट्टजी भोजपुरीमा लाग्नुभयो, त्यसपछि म दुईवटा फिल्ममा आफै हिरो बने होइन। मैले त्यसपछि पनि अर्को हिरो लिएर काम गरेको छैन र जब म कमब्याक भएँ 5 वर्षपछि फेरि विराज भट्ट लिएरै कमब्याक भएँ। त्यस कारणले गर्दाखेरि अब यो चिज मलाई त त्यस्तो लागेन, अब घमण्डी भएको त्यो चिज भएको भए पहिला पनि हामी सँगै काम गर्दैन थियौँ यति कन्टिन्यू, र अहिले पनि फेरि कमब्याक हुने बेला पनि 5 वर्ष अगाडि सँगै आउँदैन थियौँ होला र हामी सँगै आयौँ। यो चिज चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन। अरू
जस्तो निशाजीले बिरु भन्नुभयो त्यो
ल उहाँको निशाजी आउनुहोस्।
म उहाँलाई निशु भनिदिन्छु नि त।
बराबर।
सुटिङमा पनि बिरु नै युज गर्नुहुन्छ पछि?
होइन, त्यो मुड हेरेर हुन्थ्यो। कहिले रिस उठ्यो भने विराज दाइ ह्या हुन्थ्यो होइन, त्यो हुन्छ नि मायाले सम्बोधन गरेको। मलाई पनि मेरो साथीहरू निशु नै भन्नुहुन्छ। उहाँलाई चाहिँ मैले सबैको नाममा यु यु लगाउनु भयो बिरु भने, त्यस्तो केही पनि छैन।
छ भन्ने होला, किन लुकाएको?
तपाईँलाई पनि बिजु भन्नु होला नि त।
उहाँले अघि नै भन्नुभयो मायाले नै बोलाएको अरे।
एकदमै।
यहाँहरूले पनि सायद यही सुन्न खोज्नु भएको थियो। अरू केही जिज्ञासा यहाँको छ भने?
हिरोहरूको कमब्याक गर्दाखेरि प्रायः फिल्ममा प्रहरीकै वर्दीमा कमब्याक गरेको हुन्छ। विराट पनि यसपालि हिरो भएको पब्लिकको त्यो के अरे कन्सन्ट्रेसनलाई क्याच गर्न हो या धेरै पैसा कमाउँदै यो हिरोलाई नै गर्नु, अरू अरू क्यारेक्टरमा पनि त प्रस्तुत गर्नु।
पछाडि घोडा चढेर पनि आउनु भएको थियो अरे।
होइन, त्यो गर्न सकिन्थ्यो होइन, तर पनि के थियो भने एउटा विराज भट्ट भन्दा बित्तिकै एक्सन नायक होइन, एक्सन त्यो पनि चलेको ट्रेन्ड भनेको अहिले पहिला चाहिँ हामी प्रहरीको भूमिका राख्यौँ भने नेगेटिभ राख्नुपर्छ भन्ने थियो होइन। अब अहिले पछिल्लो समयमा आएर एउटा ट्रेन्ड नै भन्यो कि पोजिटिभ पुलिसको भनौँ न, देशको स्थिति पनि हेर्दाखेरि अन्य चिजहरूमा पनि पोजिटिभ पुलिसलाई चाहिँ पब्लिकहरूले रुचाइएको पाइयो। त्यस कारणले गर्दाखेरि एक्सन नायकलाई पोजिटिभ रूपमा पोजिटिभ पुलिस बनाएर ल्याइएको हो, त्यसलाई अन्यथा केही पनि होइन।
तपाईँको फिल्ममा चाहिँ पुलिस चाहिँ जस नायक हुनुहुन्छ?
हजुर,
पुलिस चाहिँ नायकै रहेछ नि त तपाईँको फिल्ममा?
मेरो फिल्ममा पुलिस होइन, डेफिनेटली एउटा पोजिटिभ पुलिसको स्टोरी हो।
खलनायक भन्ने फिल्ममा म खलनायक पनि थिएँ, फेरि पुलिसै थिएँ म पनि।
विराज दाइलाई एउटा क्वेसन है, जस्तो तपाईँ यहाँ अब चलिरहेको बेलामा भोजपुरी फिल्ममा जानुहुन्छ, फेरि अहिले कमब्याक हुनुभएको छ, यदि भोजपुरीमा नगइकन यहीँ कन्टिन्यू भएको भए चाहिँ तपाईँले के मिस गर्नुहुन्थ्यो?
त्यतातिरको 50-55वटा फिल्म मिस हुन्थ्यो है होइन। अनि यतातिर दर्शकहरूले जुन डबिङ फिल्म हेर्न पाए सायद त्यो पनि मिस हुन्थ्यो। अरू त के मिस हुन्थ्यो होइन।
कमब्याक हुँदाखेरि हाम्रो यहाँको लोकल अडियन्सको लागि, तपाईँको फ्यानको लागि
होइन, त्यो एक्चुअली त्यो बेलामा गएको ठिक जस्तो पनि लाग्छ, किनभने मेरो धेरै सिनेमाहरू रिलिजको क्रममा राखिएको थियो होइन। उपत्यकामा चल्न झन्डै 40-45वटा सिनेमा लाइनमै बसेको थियो। त्यो पहिला के सिस्टम थियो भने उपत्यका बाहिर तुरन्तै रिलिज गर्न पाउने, तपाईँहरूलाई पनि थाहा होला। उपत्यकामा चाहिँ क्यू सिस्टम थियो क्या, त्यसले गर्दा सबै सिनेमा बाहिर रिलिज गर्थे। अनि उपत्यकाको लागि क्यूमा कुरेको सिनेमाहरू धेरै थियो। त्यो बेलामा त्यताबाट अफर आएपछि म गएँ होइन। जाँदाखेरि यो सिनेमा यता सकियो पनि, मैले 1-1.5-2 वर्ष अगाडि आउनु पनि खोजेको, तर मेरो कुराहरू अलिकति मिलेन होइन, मैले सोचे जस्तो सिनेमा पनि पाएन। र त्यो बिचमा चाहिँ अलिकति भोजपुरी सिनेमाहरू पनि आउन थाले। अहिले उता पनि मैले काम गरेँ र अहिले सही समयमा आएको जस्तो लाग्छ मलाई। र यस उपरान्त जुन छ म अब निरन्तर नेपाली सिनेमामा पनि रहिरहनेछु।
तपाईँ फिल्म इन्डस्ट्रीबाट जाँदाखेरि चाहिँ त्यसपछि नेपाली फिल्म इन्डस्ट्रीमा स्टारडमको भ्याकुम देखियो। तपाईँ नगएको भए चाहिँ त्यो स्टारडमको भ्याकुम देखिन्थेन भनेर केही चलचित्रकर्मी पत्रकारले आलोचना पनि गर्छन् नि तपाईँलाई, त्यो मान्नुहुन्छ तपाईँ अहिले?
होइन, त्यो राम्रो पनि हो नि। म जाँदाखेरि कसैले त्यहाँ काम त पाएको थियो नि, अब त्यो इस्टाब्लिस हुन सकेन, त्यो आफ्नो ठाउँमा छ, त्यो राम्रो कुरा हो।
अहिले स्टारडमको तपाईँ गइसकेपछि त्यो 5 इयर्समा नेपाली फिल्ममा स्टारडमको भ्याकुम भयो कि भएन तपाईँलाई के लाग्छ?
अब त्यतिखेर त्यो चिजहरू आउनु त आए होइन, अब कुन लेभलको स्टारलाई भन्ने अब कलाकारहरू त थुप्रै आए, अब तिनीहरूले त्यति राम्रो गर्न सके जस्तो लागेन मलाई, जसको नतिजा स्वरूप इन्डस्ट्रिजले पनि केही घाटा बेहोर्नु पऱ्यो होइन। सो त्यो चिजहरू अहिले मान्छेलाई रियलाइज पनि भयो, एउटा स्टार हुनुको लागि मेहनत अलिक गर्नुपर्छ कि भन्ने चिज, त्यो कहीँ पोजिटिभ पनि हो। र आउने दिनहरूमा अब कुनै पनि कलाकारले आउँदाखेरि चाहिँ नि सजिलो फिल्म पाएर खेल्ने बित्तिकै स्टार हुन्छ भन्ने चिज चाहिँ होइन रहेछ भन्ने पनि प्रुभ भएको छ। मेहनत गरेर आउनुहोस्, त्यही भन्न चाहन्छु म।
मेरो एउटा क्वेसन, अगाडि भन्नुभयो भोजपुरी चलचित्रहरू डब गरेर देखाउँदाखेरि मलाई दुःख लाग्यो भनेर।
हजुर। हजुर।
तर चलचित्र दामिनीको प्रमोसनमा यहाँ भयङ्करै लाग्नु भएको थियो, रेखा थापासँग यहाँको वाक युद्ध पनि थियो त्यो बेला।
दामिनीको एक्चुअली के थियो भने दामिनी पहिले डबल भर्जनमा बनाउने भनेर यहाँको ब्यानरमा दर्ता गरेको फिल्म हो र नेपालको टेक्निसियनले काम पाएको फिल्म हो, नेपालभित्र छायाङ्कन भएको सिनेमा हो, नेपाली कलाकारहरूले काम गरेको सिनेमा हो, पोस्ट प्रोडक्सनदेखि लिएर सबै नेपालमा गरेको सिनेमा हो। त्यसमा नेपाली गाना सहित हालेर हामीले त्यो हाम्रो विशुद्ध हाम्रै देशमा आएको पैसा हो। त्यो बिहारमा सुटिङ गरेर यता ल्याएको फिल्म होइन।
त्यो त भोजपुरी डब सिनेमा हो।
होइन होइन, डब होइन, त्यसलाई चाहिँ नेपालीमा पनि हामीले धेरै गरेका थियौँ, कामै गरेका थियौँ। त्यसको यहीँ सबै यहीँ भएको बालाजु पोस्ट प्रोडक्सनमा हो।
तपाईँले आफ्नो बचाउको लागि भन्दै गर्दाखेरि पनि हामीले सिनेमा हेर्दा पनि लिपसिङ आवाज धेरै चिज देखिन्छ।
होइन, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। तपाईँले मलाई क्वेसन गर्नुभन्दा पनि त्यो तपाईँले हेऱ्यो भने थाहा पाउनुहुन्छ।
र अन्त्यमा मलाई लाग्छ अब हामी सोको टाइम भइसकेको छ, यहाँहरूलाई म आग्रह गर्छु यदि केही क्वेसनहरू छ भने यहाँ हामी बाहिर पनि भेट्न सक्छौँ, क्वेसन राख्न सक्छौँ। र अन्त्यमा मेरो पनि एउटा क्वेसन यहाँहरूलाई सञ्चारकर्मीको हिसाबले, चलचित्र क्षेत्रमा
अब सुपरस्टार भनेको यहाँहरूले सायद सुपरस्टार नेपालमा सुपरस्टार कसलाई मान्नुहुन्छ? सुपरस्टारको परिभाषा मलाई यहाँहरूबाट पाएँ भने अलिक सजिलो हुन्थ्यो। के हो सुपरस्टार भनेको? सुपरस्टार भनेको त्यो हो जसले जुन फिल्डमा लागेर सबैभन्दा बढी हाइप दिन्छ, त्यसैलाई त्यो क्षेत्रको सुपरस्टार मानिन्छ। चलचित्र उद्योगमा जब विराज भट्ट हराउँदाखेरि चलचित्रमा स्टार भएन, स्टारडम भएन भनेर हिजो हामी चिच्यायौँ, करायौँ। आज सुपरस्टार विराज भट्ट फर्किँदाखेरि त हामी त खुसी हुनुपर्छ। सुपरस्टार लेख्नु भएन भन्ने यो चाहिँ यो कस्तो हो, यो अलि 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 सङ्कुचित मानसिकता भयो होइन। यसलाई चाहिँ अलि हामी ठुलो दिमाग बनाएर सोचौँ। हाम्रो देशको सुपरस्टारहरू विराज भट्ट साउथमा हेर्नुहोस् कसरी लेखिएको हुन्छ, हाम्रो देशको विराज भट्ट सुपरस्टार भन्नलाई हामी पक्कै पनि तपाईँहरूले नहिचकिचाउनुहोस् र एकचोटि विराज भट्ट सुपरस्टार नै हो।
पुलिस चाहिँ जस नायक रहेछ, पुलिस चाहिँ नायकै रहेछ नि त तपाईँको फिल्म।
हजुर,
मेरो फिल्ममा पुलिस होइन, डेफिनेटली एउटा पोजिटिभ पुलिसको स्टोरी हो।
खलनायक भन्ने फिल्ममा म खलनायक पनि थिएँ, फेरि पुलिसै थिएँ म पनि।
विराज दाईलाई एउटा क्वेसन है, जस्तो तपाईँ यहाँ अब चलिरहेको बेलामा भोजपुरी फिल्ममा जानुहुन्छ, फेरि अहिले कमब्याक हुनुभएको छ, यदि भोजपुरीमा नगइकन यहीँ कन्टिन्यू भएको भए चाहिँ तपाईँले के मिस गर्नुहुने रहेछ?
त्यतातिरको 50-55वटा फिल्म मिस हुन्थ्यो है होइन।
त्यति क्वान्टिटी मात्रै हो।
अनि यतातिर दर्शकहरूले जुन डबिङ फिल्म हेर्न पाए सायद त्यो पनि मिस हुन्थ्यो, अरू त के मिस हुन्थ्यो होइन।
कमब्याक हुँदाखेरि हाम्रो यहाँको लोकल अडियन्सको लागि, तपाईँको फ्यानको लागि के
होइन, त्यो एक्चुअली त्यो बेलामा गएको ठिक जस्तो पनि लाग्छ, किनभने मेरो धेरै सिनेमाहरू रिलिजको क्रममा राखिएको थियो होइन। उपत्यकामा चल्न झन्डै 40-45वटा सिनेमा लाइनमै बसेको थियो। त्यो पहिला के सिस्टम थियो भने उपत्यका बाहिर तुरन्तै रिलिज गर्न पाउने, तपाईँहरूलाई पनि थाहा होला। उपत्यकामा चाहिँ क्यू सिस्टम थियो क्या, त्यसले गर्दा सबै सिनेमा बाहिर रिलिज गर्थे। अनि उपत्यकाको लागि क्यूमा कुरेको सिनेमाहरू धेरै थियो। त्यो बेलामा त्यताबाट अफर आएपछि म गएँ होइन। जाँदाखेरि यो सिनेमा यता सकियो पनि, मैले 1-1.5-2 वर्ष अगाडि आउनु पनि खोजेको, तर मेरो कुराहरू अलिकति मिलेन होइन, मैले सोचे जस्तो सिनेमा पनि पाएन। र त्यो बिचमा चाहिँ अलिकति भोजपुरी सिनेमाहरू पनि आउन थाले। अहिले उता पनि मैले काम गरेँ र अहिले सही समयमा आएको जस्तो लाग्छ मलाई। र यस उपरान्त जुन छ म अब निरन्तर नेपाली सिनेमामा पनि रहिरहनेछु।
तपाईँ फिल्म इन्डस्ट्रीबाट जाँदाखेरि चाहिँ त्यसपछि नेपाली फिल्म इन्डस्ट्रीमा स्टारडमको भ्याक्युम देखियो। तपाईँ नगएको भए चाहिँ त्यो स्टारडमको भ्याक्युम देखिन्थेन भनेर केही चलचित्रकर्मी पत्रकारले आलोचना पनि गर्छन् नि तपाईँलाई, त्यो मान्नुहुन्छ तपाईँ अहिले स्टारडम भ्याक्युम?
होइन, त्यो राम्रो पनि हो नि। म जाँदाखेरि कसैले त्यहाँ काम त पाएको थियो नि, अब त्यो इस्टाब्लिस हुन सकेन, त्यो आफ्नो ठाउँमा छ, त्यो राम्रो कुरा हो।
तपाईँले स्टारडमको तपाईँ गइसकेपछि त्यो 5 इयर्समा नेपाली फिल्ममा स्टारडमको भ्याक्युम भयो कि भएन तपाईँलाई के लाग्छ?
अब त्यतिखेर त्यो चिजहरू आउनु त आए होइन, अब कुन लेभलको स्टारलाई भन्ने, अब कलाकारहरू त थुप्रै आए, अब तिनीहरूले त्यति राम्रो गर्न सके जस्तो लागेन मलाई, जसको नतिजा स्वरूप इन्डस्ट्रीले पनि केही घाटा बेहोर्नु पऱ्यो होइन। सो त्यो चिजहरू अहिले मान्छेलाई रियलाइज पनि भयो, एउटा स्टार हुनुको लागि मेहनत अलिक गर्नुपर्छ कि भन्ने चिज त्यो कहीँ पोजिटिभ पनि हो। र आउने दिनहरूमा अब कुनै पनि कलाकारले आउँदाखेरि चाहिँ नि सजिलो फिल्म पाएर खेल्ने बित्तिकै स्टार हुन्छ भन्ने चिज चाहिँ होइन रहेछ भन्ने पनि प्रुभ भएको छ। मेहनत गरेर आउनुहोस्, त्यही भन्न चाहन्छु म।
विराज दाई, मेरो एउटा क्वेसन, जस्तो अगाडि भन्नुभयो भोजपुरी चलचित्रहरू डब गरेर देखाउँदाखेरि मलाई दुःख लाग्यो भनेर, तर चलचित्र दामिनीको प्रमोसनमा यहाँ भयङ्करै लाग्नु भएको थियो, रेखा थापासँग यहाँको वाक युद्ध पनि थियो त्यो बेला।
हजुर हजुर, दामिनीको एक्चुअली के थियो भने दामिनी पहिले डबल भर्जनमा बनाउने भनेर यहाँको ब्यानरमा दर्ता गरेको फिल्म हो र नेपालको टेक्निसियनले काम पाएको फिल्म हो, नेपालभित्र छायाङ्कन भएको सिनेमा हो, नेपाली कलाकारहरूले काम गरेको सिनेमा हो, पोस्ट प्रोडक्सनदेखि लिएर सबै नेपालमा गरेको सिनेमा हो। त्यसमा नेपाली गाना सहित हालेर हामीले त्यो हाम्रो विशुद्ध हाम्रै देशमा आएको पैसा हो। त्यो बिहारमा सुटिङ गरेर यता ल्याएको फिल्म होइन।
त्यो त भोजपुरी डब सिनेमा हो।
होइन, डब होइन, त्यसलाई चाहिँ नेपालीमा पनि हामीले धेरै गरेका थियौँ, कामै गरेका थियौँ त्यसको यहीँ।
विजय भाइ, विराजजीको बारेमा भन्नुपर्दा मैले यसभन्दा अगाडि पनि सबैभन्दा बढी चलचित्र एउटै ब्यानरमा काम गरेको सायद विराज भट्ट र म नै सँगै होला। 4वटा चलचित्रमा हामीले सँगै काम गरेको छौँ। त्यसपछि विराज भट्टजी भोजपुरीमा लाग्नुभयो, त्यसपछि म दुईवटा फिल्ममा आफै हिरो बने होइन। मैले त्यसपछि पनि अर्को हिरो लिएर काम गरेको छैन र जब म कमब्याक भएँ 5 वर्षपछि फेरि विराज भट्ट लिएरै कमब्याक भएँ। त्यस कारणले गर्दाखेरि अब यो चिज मलाई त त्यस्तो लागेन, अब घमण्डी भएको त्यो चिज भएको भए पहिला पनि हामी सँगै काम गर्दैन थियौँ यति कन्टिन्यू, र अहिले पनि फेरि कमब्याक हुने बेला पनि 5 वर्ष अगाडि सँगै आउँदैन थियौँ होला र हामी सँगै आयौँ। यो चिज चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन। अरू
जस्तो निशाजीले अहिले बिरु भन्नुभयो त्यो
ल उहाँको निशाजी आउनुहोस्।
म उहाँलाई निशु भनिदिन्छु नि त।
बराबर।
सुटिङमा पनि बिरु नै युज गर्नुहुन्छ पछि?
होइन, त्यो मुड हेरेर हुन्थ्यो। कहिले रिस उठ्यो भने विराज दाइ ह्या हुन्थ्यो होइन। त्यो हुन्छ नि, मायाले सम्बोधन गरेको। मलाई पनि मेरो साथीहरू निशु नै भन्नुहुन्छ। उहाँलाई चाहिँ मैले सबैको नाममा you you लगाउनु भयो बिरु भने, त्यस्तो केही पनि छैन।
छ भन्ने होला, किन लुकाएको?
तपाईँलाई पनि बिजु भन्नु होला नि त।
उहाँले अघि नै भन्नुभयो मायाले नै बोलाएको अरे।
एकदमै।
यहाँहरूले पनि सायद यही सुन्न खोज्नु भएको थियो। अरू केही जिज्ञासा यहाँको छ भने?
हिरोहरूको कमब्याक गर्दाखेरि प्रायः फिल्ममा प्रहरीकै वर्दीमा कमब्याक गरेको हुन्छ। अब विराज दादा पनि यसपालि हिरोमा छ। त्यो पब्लिकको त्यो के अरे कन्सन्ट्रेसनलाई क्याच गर्न हो या धेरै पैसा कमाउँदै यो हिरोलाई नै गर्दैछ, अरू अरू क्यारेक्टरमा पनि त प्रस्तुत गर्न
पछाडि घोडा चढेर पनि आउनु भएको थियो के अरे?
होइन, त्यो गर्न सकिन्थ्यो होइन, तर पनि के थियो भने एउटा विराज भट्ट भन्दा बित्तिकै एक्सन नायक होइन, एक्सन त्यो पनि चलेको ट्रेन्ड भनेको अहिले पहिला चाहिँ हामी प्रहरीको भूमिका राख्यौँ भने नेगेटिभ राख्नुपर्छ भन्ने थियो होइन। अब अहिले पछिल्लो समयमा आएर एउटा ट्रेन्ड नै भन्यो कि पोजिटिभ पुलिसको भनौँ न, देशको स्थिति पनि हेर्दाखेरि अन्य चिजहरूमा पनि पोजिटिभ पुलिसलाई चाहिँ पब्लिकहरूले रुचाइएको पाइयो। त्यस कारणले गर्दाखेरि एक्सन नायकलाई पोजिटिभ रूपमा पोजिटिभ पुलिस बनाएर ल्याइएको हो, त्यसलाई अन्यथा केही पनि होइन।
तपाईँको फिल्ममा चाहिँ।